ठुलो मम्मीले लगाइदिनु भएको त्यो सरप्राइजहरू अनबक्सिङ गर्दै म कति एक्साइटेड छु नि।
अनार ए अनार। एभ्रिवान, आज चाहिँ दिदीले बनाउनु भएको खाना खान लाग्छौँ हामी चाहिँ। हाम्रो लक्का जवान भाइहरू यस्तो गेम खेल्ने हो। मेरो छोरा त अब नुहाउन जान लाग्नु भयो है, हेर्नुहोस् डेली नुहाउने हो दुईचोटि।
अनि थाहा पाइछन् कति दौडिँदो रहेछ।
मलाई त।
रमाइलो जरुरी।
एभ्रिवान, गुड मर्निङ सबैलाई, welcome back to our Angelina Gurung channel. आज चाहिँ हाम्रो घरमा है आरू आएको छ है। हामी चाहिँ बिहान आजको घरको आरू रे, जापानको आरू त्यस्तो हुन्छ नि, कस्तो राम्रो छ। बिहान बिहानको एकदम फ्रेस फ्रेस आरू हो यो। हामी अस्ति पार्कमा जाँदाखेरि देखेको थियौँ, पाकेको थियो नि। एभ्रिवान, अब म चाहिँ यो पाकेको पाकेको अनार ए अनार अनार ए अनार पाकेको पाकेको छुटाउँछु होइन। अनि त्यसपछि यहाँ राखेको छु चारवटा। अनि यो पाकेको पाकेकोलाई छुट्याएर चाहिँ अब मैले फ्रिजमा राख्छु। कस्तो मिठो हुन्छ क्या चिसो चिसो खानालाई। अनि नपाकेकोलाई चाहिँ बाहिर राख्छु म। हेर्नुहोस् त कस्तो मिठो छ कि। यो नि पाकेकै छ, अलि नपाकेकोलाई चाहिँ पाक्न राखिदिन्छु बाहिर नै, पाकेको पाकेकोलाई चाहिँ फ्रिजमा राख्छु म धोएर। दिदी आउनुहुन्छ अनि हामी सबै मिलेर खाने हो। कस्तो राम्रो छ। यति चाहिँ पाक्न राखिदिन्छु है। यति चाहिँ अब फ्रिजमा राखिदिन्छु अनि त्यसपछि चिसो बनाएर खाने हो। यतिलाई चाहिँ अब पाक्न राखिदिन्छु, एक दुई दिनमा त पाक्छ होला। अब फ्रिजमा राख्नलाई रेडी भइसक्यो। अब म यसलाई फ्रिजमा राख्छु, 15-20 मिनटपछि निकालेर खाने हो। खानाहरू यहाँ यस्तै राखेको हुन्छ है। अनि यहाँ छ अर्को चाहिँ के के छ कि यहाँ। आज ब्लुबेरी निकालेर खानु पर्यो। खासमा म चाहिँ चटपटमा राख्ने काँक्रा खोज्दै थिएँ कि काँक्रा चाहिँ नरहेछ। थाहा एउटा लेमन भेट्टाएँ, काँक्रा चाहिँ यहाँ राख्छु। आज चटपट बनाएर खानु पर्यो कि। एभ्रिवान, यो चाहिँ मैले छानेर राखेको अनि एकैछिनपछि म खान्छु कामसाम भ्याइसकेपछि। एभ्रिवान, मेरो छोरीको लन्च चाहिँ रेडी गरिदिइसकेँ मैले है।
पानी।
एभ्रिवान, यो चाहिँ जापानको प्याकिङ फुड हो है।
खाना।
यस्तो राम्रो हुन्छ, हेर्नुहोस् न है, कस्तो दामी छ।
उही कता चम्चा नसक्छ।
एभ्रिवान,
दाल त हुन हुन प्लेट रेट न नल जाता।
मेरो मम्मी बाबाले पनि अब खाना खाँदै हुनुहुन्छ।
Ngata holo Arab le bar jar bani pre.
आउनु त नि
रमाइलो जोडी रे।
एभ्रिवान, अब चाहिँ अजलिनाले खाना खाइसकेपछि चाहिँ हामी चाहिँ अजलिनाको ठुलो ड्याडी ठुलो ममाले ल्याइदिनु भएको चाहिँ गिफ्टहरू अनबक्सिङ गर्नेछौँ। अजलिना चाहिँ एकदमै खुसी छिन् है, त्यही भएर छिटो छिटो खाना खाँदैछिन्।
Hello everyone, welcome back to our Ajlina Gurung channel. सबैलाई जेरो जेरो। आज चाहिँ मेरो ठुलो मम्मीले लगाइदिनु भएको त्यो सरप्राइजहरू अनबक्सिङ गर्दै म कति एक्साइटेड छु नि। आज बिहान लगाइदिनु भएको थियो, त्यो पनि उहाँ काममा जानुहुन्छ नि, जब गर्नुहुन्छ, त्यो भएर अनि उहाँ जानुभयो दिएर मलाई। म अनबक्सिङ गर्दैछु एभ्रिवान, तपाईँहरूलाई नि देखाउँछु है। म एक्साइटेड छु के। रोक्नु है एभ्रिवान। यो के हो हेर्नुहोस् त एभ्रिवान, म हेर्छु है, म त कस्तो एक्साइटेड। कलर गर्ने रहेछ हेर्नु त। My God, मलाई ड्रइङ गर्नु कति मनपर्छ। ठुलो मम्मीलाई thank you. अब अर्को पनि लगाइदिनु भयो, के होला यो चाहिँ? सुपरम्यान। ए तिनीहरू के हो, तिनीहरूसित पावर आउँछ त केटाहरूको, त्यही हो। मलाई पनि सुपरहरूको मलाई ड्रइङ गर्न मन लाग्थ्यो। अनि यो चाहिँ किटीहरूको है, यो चाहिँ प्यारो प्यारो किटीहरूको है, हेर्नुहोस्। यो के हो? अब म खोल्छु है एभ्रिवान, के होला? अनि यो के हो?
साप्न होइन, साप्न होइन,
सार्पनर?
होइन,
ए होइन,
त्यसको सेप जस्तो बनाउने होला त्यहाँ।
ए अँ, त्यसको ड्रइङ गर्ने होला नि। ए घर बनाउने रहेछ त यो त।
खै
ए घर बनाउने पो रहेछ एभ्रिवान।
वाउ, जोइन गर्नेवाला है।
अँ खोलौँ, खोलौँ कि नखोलौँ?
खोल न।
म बनाएर देखाउँछु है एभ्रिवान। ए
ऊ झर्दो रहेछ।
एकछिन एकछिन एकछिन, टेन्सन लिनु पर्दैन त्यसो।
त्यसरी जोइन गर्नेवाला हो।
यस्तो होला, म अर्कै बनाउँछु है।
खै त देखाइदिनुहोस् न।
ए अरू त यहाँ भाँचिएछ के हो फेरि एभ्रिवान।
देख्दैन।
म अहिले पछि बराएको देखाउँछु एभ्रिवान। यी ठुलो मम्मी रनिङ जाँदाखेरि योमा हाल भन्नुभयो, अब त्यो सजिलो हुन्छ भनेर यो लगाइदिनु भएको थियो। अनि यी डाइनोसोर, मैले नि एउटा जोसको हेर्छु, एउटा कार्टुनहरू जोसको हेर्छु, तिनीहरू I'm Peppa Pig. त्यो आफ्नो भाइले के, आफ्नो भाइलाई के यो यस्तो डाइनोसोर मनपर्छ थाहा, तपाईँहरूले हेर्नुभयो भने त थाहा होला। यसरी चलाउने हो। के हो यो? हेर्नु त मम्मी,
टिङ टिङ गर्दै जान्छ नि उसमा राख्यो। टिङ टिङ गर्दै जान्छ नि उसमा राख्यो।
मम्मी
दौडिन्छ कि त।
एकछिन रोकेर।
हातमा राख न हिँड्छ। हो, त्यसरी हिँड्ने हो कि।
खै अस्तिको त्यो ठुलो डाइनोसर जस्तो रहेछ है।
मेरो किन फेरि म घुमाउँछु। हेर्नु न, हेर्नु न, टल्यो, सुत्यो।
ल सुत्यो।
पुरा हल्लिन्छ नि मम्मी, तलमाथि जान्छ नि।
हो, एभ्रिवान, अजलिनाले खेल्नु भएको पनि हेर्नुहोस् ल।
जिब्रो चाहिँ हल्लिन रहेछ। यस्तो यस्तो गर्दाखेरि माथि चाहिँ हुँदो रहेछ, अनि तल हुँदो रहेछ कि। हेर्नु है फेरि बबर। हेर्नु योमा चाहिँ अस्ति मलाई त्यो के अरे त्यो
मिल्कमा खाने त्यो डाइट खाने कुराहरू खाने
दुधसित मिलाएर यहाँ चाहिँ हाल्ने हो। एकदम मस्त पनि छ।
हो। वाउ
वाउ, चपस्टिक, चपस्टिक
वाउ,
कति निकाल्ने हो यहाँ माथिबाट सबै तलबाट यसरी निकाले यस्तो हुन्छ नि, मलाई त्यस्तो लागेर चाहिँ। एकछिन है, हेर्नुहोस् कसरी चलाउने हो भनेपछि यसरी यसरी
आँखा
यसरी खाने चाहिँ हो। एभ्रिवान हेर्नुहोस्, एभ्रिवान। ओए के हो, ओए केले हो त यो त?
अघि नको खेल्ने त्यो उसमा राख्ने क्ले हो यो।
ए त्यो ओछ्याउने योमा, यो ए योमा ए त्यो के के र योमा यसरी यसरी राख्ने।
ओछ्याउने के भनेको, के ओछ्याउने भन्ने? त्यहाँ राखेर त्यो के हेलो केटी बनाउने हो क्लेमा।
ए ए यता राख्छु, सबै यता राख्छु।
हुन्छ हस्। कति धेरै सामान ल्याइदिनु भएछ।
कप
कप तिमी बुबा हालेर खाने त्यसमा यो।
त्यो इनर्जी दादाले पनि खाने। वाह,
वा तिमीलाई कस्तो राम्रो स्लिपर ल्याइदिनु भएछ।
हामी पनि अब
खै लगाउ त, तिमीलाई हुन्छ कि हुँदैन?
झरेन धन्न। हेर्नुहोस् है, अलिक ठुलो हुन्छ, अलिक ठुलो हेर्नु चाहिँ हेर्नु न।
खै माथि देखाउन खै होइन, अलिक पछिसम्म हुन्छ नि त।
भोलि पछि जुत्ता पनि यस्तै लगाइदिनु भयो है। कहाँ गयो इ मम्मी चपस्टिक, अर्को चपस्टिक
खै हेर त्यो चपस्टिक। वाउ कस्तो राम्रो। अनि अर्को खोला न,
पे इ खोलौँ फेरि।
खोला न, त्यो पनि केही नै हुँदैन।
कहाँबाट कहाँबाट थाहा भएन कहाँबाट।
अब खोलेपछि त युज गर्ने हो नि त।
दुइटा दुइटा लगाइदिनु भयो रहेछ त।
ए हो, तिमीलाई जुन अब तिमीलाई जुनले खानु मन लाग्छ त्यसैले खानु।
अहिले कसरी निकाल्नु? ए च्याट्नु पर्दो रहेछ। म त कस्तो एक्साइटेड थिएँ, अब यस्तो अब म एक्साइटेड भएँ त अब मलाई खुसी लाग्छ जे हेऱ्यो भने नि त्यही हो। एभ्रिवान निकालिदिनु त मम्मी।
खै
यता पनि यी यसरी यसरी चाहिँ खाने।
हो, वा कस्तो राम्रो ल्याइदिनु भयो।
यो पनि राख्छु। यी पेन
पेन, पेन्सिल, लिडवाला पेन्सिल
इरेजर होइन र
इरेजर हिजो ल्याइदिनु भएको होइन?
त्यहाँ ल्याइदिनु भएको भर्खर चाहिँ। ओ my God,
कतिवटा छ?
ए तिनवटा मसित।
अब पढ्ने, अब लेख्ने, पढ्ने।
ए ई ई एन्ड एभ्रिवान अझै ए वाउ, स्टिकरहरू
ओहो कति धेरै स्टिकर ल्याइदिनु भएछ।
हेर्नु न, जङ्गली एनिमल, वाइल्ड एनिमल,
जङ्गल एनिमल्स अनि
जङ्गल एनिमल,
जङ्गली एनिमल्स,
जङ्गल जनावर भनौँ नि यहाँ।
वाइल्ड एनिमल्स।
अनि यो यिनीहरू
यिनीहरू ओसियनमा के अरे ओसियनमा बस्नेहरू के के हो?
बार्बी डल
वा खोला न, कस्तो राम्रो डल ल्याइदिनु भएछ।
सबै लगाइदिनु भयो रहेछ है। मलाई मन पर्ने चाहिँ त्यो कसरी निकाल्ने? ए यो त च्यातेर निकाल्नु पर्छ। आया खोलिदिनु त मम्मी हो। ए चम्मच पनि लगाइदिनु भयो।
खै वा कस्तो राम्रो ल।
ए चम्मच लगाइदिनु भयो।
ओ तिम्रो स्पुन
Wow wow so pretty.
यो ब्याग देऊमा
एकछिन फेरि डाइनोसर चलाउँ है। हेर्नुहोस् है एभ्रिवान, अब म अर्को बक्स अब म निकाल्दैछु। अब के के हो अब निकाल्छु है एभ्रिवान। हेर्नुहोस्, हिजो लगाइदिनु भएको चाहिँ गार्डनमा लगेर यस्तो साथीलाई दिएको, कस्तो यस्तो मैले धेरै धेरै नि साथीलाई यस्तो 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 गर्दै यस्तो फुक फुक फुक, त्यो पनि जापानी साथी हो, तपाईँहरूले नेपाली साथीहरू भने होइन, त्यो पनि हेर्नुहोस् है। अब मिकी माउस बाबा अस्ति नै बिहामा देख्नुभयो होला, दिनुभएको चाहिँ लाउने थियो।
लगाउनु लगाउनु।
अस्ति नै नेपालमा हुँदाखेरि आमाले मलाई यस्तै यो राम्रो देखिन्छ भनेर दिनुभएको। यो मेरो एउटा पेङ्गुइनको झोलाको यो हो,
ठुलो मम्मी किनिदिनु भएको तिम्रो सामानहरू राख्नलाई।
ठुलो मम्मीले किनिदिनु भएको। मम्मीको चाहिँ यस्तो मोबाइल राख्ने भनेर मोबाइल यता यता त्यो के अरे त्यो गोजीमा राख्यो भने त्यो खसी फुट्छ भन्दाखेरि अनि यहाँ यसरी लाउने भनेर भन्नुभएको, अनि यहाँ राखेर दिनुभएको। अनि हेर्नु कसरी यो चाहिँ मेरो ठुलो बाबाले र ठुलो मम्मीले लगाइदिनु भएको। अर्को केटा पनि है, हेर्नुहोस् है। ए होइन होइन, म एउटा कुरा भन्छु। ए हिजो लगाइदिनु, हिजो अस्ति र मम्मी अस्ति नै हो, अस्ति नै चाहिँ यो चप्पल लगाइदिनु भएको बिचमा जाँदाखेरि लाउने भनेर। मलाई कति मनपर्छ कि यस्तो चप्पलहरू त।
खस्यो त्यसमा
म अलिक पछि देखाउँछु फेरि आइपुग्यो। ए अस्ति नै किनिदिनु भएको यो साग जुत्तासित लाउने भनेर। ए मेरो क्लिप हेर्नु, यो पनि काउ पनि अस्ति नै घुम्न जाँदाखेरि ठुलो बाबा र ठुलो मम्मीले लगाइदिनु भएको। कति मन पऱ्यो कि मलाई त्यस्तो। अनि घन्टी बज्छ यताबाट। एकचोटि फेरि म बजाउँछु है डाइनोसर,
हातमै राख न, हातमै हातमै राख।
झरिहाल्छ कि सेम डाइनोसर देखिन्छ त्यो पनि यसरी नाच्छ कि यसरी माथि गर्दाखेरि चाहिँ नचल्दो रहेछ। हेर्नु, ठुलो बाबाले अस्ति नै लगाइदिनु भएको यस्तो आराम। अनि त्यो मैले यहाँ चाहिँ लेमिटी यसरी राखेको, मलाई कस्तो यसरी राख्न मन लाग्थ्यो, त्यो भएर यस्तो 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 त्यो फुल्ने उता छ है, त्यो चाहिँ अलिक पछि त्यो बाबाले चाहिँ ए तपाईँले देखाउनै भुलेँ नि स्पोन मेरो
बबलवाला हो। वा हेलो किट्टीको स्पुन ल्याइदिनु भयो।
सबै छुट्टा छुट्टा गरेर मलाई लगाइदिनु भयो के। हेर्नुहोस् पेङ्गुइन, यो के झरेको पेङ्गुइन, पेङ्गुइन ब्याग।
पेङ्गुइनको अघि नै देखाएको थिएँ त मैले, कुन हो त्यो कहाँ गएर राखेँ मैले?
त्यही राखेको थियो कहाँ गयो?
त्यहाँ राखेको थिएँ त्यो एउटा पैसाहरू कोइनहरू राख्थेँ मैले देखाएको थिएँ त, त्यो पनि ठुलो। यहाँ मैले छोडेर रहेछु। यी पेङ्गुइनको अरे के मिकी माउसको जोडी ठुलो बाबा र ठुलो मम्मीले चाहिँ लगाइदिनु भएको छ। अघि नै ले त्यो यस्तो हेभेनको यो जोडिदिनु त डगहरू।
ओके, अस्ति ठुलो मम्मीले के अरे
यी मेरो गदी गदी हामीले चाहिँ ठुलो मम्मीले अस्ति नै दिनुभएको मलाई, टिचरले दिनुभएको है।
ग्रेजुएसन डेमा ठुलो मम्मीलाई दिनुभएको, अनि ठुलो मम्मीले चाहिँ अजलिनालाई दिनुभएको। लिनुहोस्,
यो यता राखेँ, गर्मी भयो धेरै, यहाँ ठोकेको त्यहाँ बबल गर्ने।
यो लगाउनुहोस् भइयो।
भइसक्यो एभ्रिवान, बाई बाई एभ्रिवान, आजको लागि यति नै। Bye bye, thank you watching, bye.
यहाँको प्याज हेर्नुहोस् कस्तो राम्रो छ। काँक्रा चाहिँ आज चटपट बनाएर खानु पऱ्यो कि। एभ्रिवान, मैले चाहिँ प्याज केलाएर रेडी गरिसकेँ अनि अब प्याज पनि काटेँ है। अनि प्याज चाहिँ धेरै राख्दिनँ, एउटा काडी मात्रै राखेँ। अनि त्यसपछि काँक्रा अनि लेमन अनि प्याज है सबै रेडी गरिसकेँ अब चटपट बनाउनुको लागि। अनि यो चाहिँ फ्रिजिङ थियो नि त, अलि छिट्टै पग्लियोस् भनेर होइन, आइसबाट छिट्टै मुक्त होस् भनेर मैले पानीमा राखिदिएको हो। अनि अब चाहिँ मैले यहाँ प्याज अनि काँक्रा, टमाटर अनि थोरै हरियो प्याजको पात पनि काटेको छु मैले है, अनि लेमन। अब त्यसपछि हाम्रो चटपटे, पिरो बिनाको चटपट चाहिँ अब रेडी हुन्छ। यो चाहिँ हामीले नेपालबाटै लिएर आएको भुजा हो। अनि वाइवाई चाउचाउ त अब नल्याउने कुरै भएन, चटपटमा नराख्ने कुरै भएन है। अनि अब म चाहिँ मिक्स माक्स गरेर सिम्पल अनि जापानिज वालै भनौँ न, अब पिरो नहालेपछि, मसला धेरै नहालेपछि त अनि अब नेपालको चटपट जस्तो स्वाद आए पनि पिरो नभएपछि त है त्यस्तो हुने कुरा भएन। अनि मैले चाहिँ यसलाई चाहिँ सिम्पल जापानिज चटपटे भन्छु कि बनाउँदाखेरि चाहिँ है। अनि मैले सबै काटेको चिजहरू राखिसकेँ अब। अनि राखेपछि चाहिँ अब म मजाले यिनीहरूलाई घोलेर सकेसम्म चाहिँ एकदमै मिठो बनाउने कोसिस गर्नेछु है। अनि अहिले लेमन हाल्दैछु मैले मजाले, मुखमा त पानी नै आयो है, कति रसिलो कि अमिलो चाहिँ यहाँको है। अनि एकदमै यति एउटा काडी हाले पनि पुग्ने रहेछ, म चाहिँ दुइटै हाल्छु भन्ने सोचिरहेको थिएँ होइन। अनि त्यसपछि यो चटपटे मसला नेपालबाटै ल्याएको हामीले है, अनि त्यो अलिकति हालेँ। त्यसपछि अब म चाहिँ मजाले मिक्स माक्स गर्छु। हजुरहरूले पनि यसरी नै चटपट बनाएर खानुहोला। धेरै त्यस्तो त्यो कलरहरू हालेर के के हालेर खानुभन्दा चाहिँ यही सिम्पल चटपट नै एकदमै मिठो हुन्छ के खाने बानी भयो भने। तर नेपालको जस्तो पिरो पिरो खाने बानी भएकोहरूलाई चाहिँ हुँदैन। हामी चाहिँ अहिले चाहिँ बानी भइसक्यो यहाँ पिरो नखाने भएर छोराले अनि छोरीले पनि अनि हामी पनि पिरो नखाने बानी भइसक्यो। अनि यो चाहिँ नेपालबाटै लिएर आएको दालमोट है। अनि दालमोट पनि हाल्छु म अब। म चाहिँ दालमोटलाई चाहिँ अलि पछि नै हाल्ने गर्छु कि, किनभनेपछि अगाडि नै हाल्यो भने चाहिँ कस्तो नुन पनि हालिन्छ अनि चर्को हुन्छ नि त, अनि त्यही भएर अगाडि नुन नहालिकन मजाले घोल्ने अनि पछि दालमोट हालिदिएपछि अनि ठिक्क हुन्छ कि। अब चाहिँ हाम्रो चटपटे बन्यो। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो चटपटे? कस्तो भछ? कस्तो भछ हजुरलाई?
मिठो।
हाम्रो बाबा यो चाहिँ एभ्रिवान हेर्नुहोस् न, मेरो छोरा र छोरीले चाहिँ कति मिठो मानेर खाँदैछन् चटपटै। अनि मेरो छोरा चाहिँ गेम खेल्न जाने रे आज, त्यही भएर हतार हतार गर्दै खाँदैछन्। अब चाहिँ मामा भान्जा चाहिँ गेम खेल्न जान्छन्। एभ्रिवान, आज चाहिँ दिदीले बनाउनु भएको खाना खान लाग्छौँ हामी चाहिँ।
एभ्रिवान, यहाँ चाहिँ खाना पाक्दैछ है, हाम्रो जापानिज खाना पाक्दैछ। यहाँ चाहिँ सब्जी पकाइदिँदै हुनुहुन्छ है, जापानिज स्टाइलमा हो। हामी चाहिँ सधैँ दिदीले बनाउनु भएको सब्जी खान्छौँ।
सधैँ छ भने नढाँटे।
सधैँ जस्तै त हो नि हजुर, आएर बेलुकी त सधैँ पकाइदिनुहुन्छ, एकदम मिठो हुन्छ। यस्तै पर्दा लगाइदिनुपर्छ, लाइट बालेपछि चाहिँ अनि बाहिरबाट त देखिँदैन। कस्तो राम्रो छ हेर्नुहोस्। अब खाना पकाउँदै हुनुहुन्छ दिदीले, पाकेपछि खाने हो। डेन्जर मिठो पकाउनु, प्याज काट्नु भयो। जापानमा आएर झन् दिदीलाई चाहिँ के अरे पकाएर दिउँला भनेको त झन् दिदीले चाहिँ हामीलाई पकाएर दिनुहुन्छ।
सिकाएर बेसी नै बोले जस्तो नबोल्ने यार, के हो त्यस्तो पुरा जबरजस्ती सिकाएर पुरा यो बोल है भने अनुसारको अर्को बोल्छ पुरा।
त्यो पनि त्यस्तो चाहिँ होइन, मेरो हालत चाहिँ यस्तो छ है। म चाहिँ पकाउँदिनँ क्या, म नेपालमा हुँदा नि पकाउँदिनँ, किनभने मैले पकाएकै खानुहुन्न क्या, नमिठो भयो। ए पकाउने ढङ्गै छैन त्यही भएर। अनि नेपालमा हुँदा बाबा मम्मीले पकाउनुहुन्छ है, अनि जापानमा हुँदा दिदीले बाबा मम्मीले, कहिले मैले पनि पकाउँछु, मलाई नै मिठो लाग्दैन। त्यस्तो त्यस्तो हो। हाम्रो जापानिज स्टाइलको खानाहरू यस्तरी पाक्छ। कस्तो दामी छ हाम्रो दिदीको घर हो यो।
दामी छ यहाँ, के के गरेर राखेको छ, दामी छ।
त्यो सफा गरेको केही नहुन्थ्यो, एउटा ध्यान नराम्रो देखेको त्यो रुमाल मात्रै नराम्रो देख्यो, त्यति हो। अरू त सबै सफा छ है। यस्तो राम्रो छ क्या हाम्रो दिदीको घर चाहिँ, एकदम खुल्लम खुल्ला छ क्या, जहाँ गएर बसे पनि जहाँ सुते पनि एकदम खुल्ला छ। मेरो दिदीको चाहिँ युट्युब च्यानल छ होइन, जापानिज ल्याङ्ग्वेज पढाउनुहुन्छ मेरो दिदी चाहिँ। यहाँ सबै नेपाली हाम्रो दिदी बहिनीहरूको दाजुभाइहरूको सेन्से हुनुहुन्छ क्या उहाँ चाहिँ होइन। अनि अस्ति मैले भन्दै थिएँ नि, मैले भ्लग बनाउने बेलामा मेरो दिदीको आज चाहिँ युट्युबमा के अरे भिडियो हाल्ने काम थियो, त्यही भएर आउनु भएन हामीसँग भनेको थिएँ नि, उहीँ हुनुहुन्छ मेरो दिदी। तपाईँहरू नि पढ्न चाहनुहुन्छ भने मेरो दिदीको युट्युब च्यानललाई चाहिँ होइन सब्सक्राइब गरिदिनु होला। अनि मेरो दिदीको युट्युब च्यानलको नाम चाहिँ के होला भनिदिनुहोस् दिदी आफैले ल।
अमेजिङ जापानिज ल्याङ्ग्वेज हो।
तपाईँहरू पनि होइन यदि जापान आउन चाहनुहुन्छ भने, इक्जामको तयारीमा हुनुहुन्छ भने मेरो दिदीको जापानिज के अरे ल्याङ्ग्वेज च्यानल पढेर चाहिँ यस्तो 5मा 5, 10मा 10 होइन, कति छ फुल मार्क्स लिएर आउनु होला।
बबाल भएर आउनु होला, नत्र मेरो जस्तै गति हुन्छ भन्।
के भएर?
ल बबाल भएर आउनु होला, नत्र म जस्तै पसल जान सक्नुहुन्न भन्।
ए बबाल भएर आउनु होला। फेरि नभए म त यहाँ पसल कहीँ पनि जाँदिनँ, रुममा मात्रै बस्ने हो।
पैसा भएर नि किन्न जान सक्दिनँ भन्।
त्यस्तै छ हालत हेर्नुहोस्। त्यस्तै हो नि यहाँ होइन। हामी अब यस्तो काम गर्न आउने भएको भए पो अब इम्पोर्टेन्स छ होइन, अब यस्तो पढाऊँ न सढौँ भन्ने हुन्छ।
सेम लाको लाती जस्तै हुँदो रहेछ भन्।
त्यस्तै हो। बिचरा मेरो छोरीलाई त्यहाँ पार्कमा हामी जाँदाखेरि कति बोलाउनुहुन्छ के, बोल्छन् है। मेरो छोरीले चाहिँ अलिअलि बोलिदिन्छ, यस्तो इङ्ग्लिसबाट बोलाउँछन् उनीहरूले नि। अनि म चाहिँ बोल्छु इङ्ग्लिसमा नि, भए पनि अब उनीहरूले बुझ्दैनन् होइन, उनीहरूले बुझ्दैनन्,
म आफै बुझ्दिनँ भन्न होला।
म आफै बुझ्दिनँ, अनि त्यही भएर अलिक बोल्दिनँ म उनीहरूसँग नि। त्यस्तो त्यस्तो भइरहेको छ है यहाँ चाहिँ हाम्रो जापानमा। अहिलेलाई चाहिँ ल अब खानाको पकाउने कार्यक्रम पनि अब सकिन लागे जस्तो छ यहाँ दिदीको होइन। दिदी चाहिँ जबमा गएर आउनु भइसक्यो क्या, अनि यस्तो छ क्या ढङ्ग नपकाए पनि यहाँ हेर्नुहोस्।
के भन्यो सिल्लो गर्नु कहाँ गयो?
त्यहाँको झरे डाँडो झरे त्यही झरे रहेछ। यस्तो छ ढङ्ग, त्यही भएर म पकाउँदिनँ, मलाई पकाउन पनि लाउँदैन।
यस्तो ढङ्ग गरेर के हो त, छोरी तरुनी भइसक्यो।
आफू त बुढी भएकै छैन भन्नु न।
अब अर्को पाउँदाखेरि चाहिँ बाउको बेरेको छ सधैँ। अब आमा नि यहाँ त्यस्तै हो।
ल है ल है, same to you, same to you हो। अनि भन्न जानेको त्यही हो कि मैले सबैले जे सोधे पनि सेम टु you भन्दै हिँड्ने बाटो।
जापानिजहरू।
I love you भन्दा पनि सेम टु you अनि डल्ले घरमा त लड्छन्
अनि जापानिजहरू पुरा बाटोमा ढल्छन् कि किन ढल्छन् भन्दा नि यही हो क्या मेरो रिप्लाई चाहिँ same to you same to you भनिदिन्छु मैले चाहिँ। आयो जे सोधे पनि जे भने same to you same to you भनिदिन्छु। आयो जिस्किने कुरा हो यो, त्यस्तो चाहिँ भन्दिनँ। राम्रो राम्रो भन्ने कुराहरू भनिन्छ नि त, त्यस्तो त कहाँ भनिन्छ जापानिज भाइ बहिनीहरूलाई, बाजे बज्यूहरूलाई। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला तपाईँहरूले सधैँ है। मेरो दिदी त अब काममा व्यस्त हुनुहुन्छ, त्यो भाँडाहरू त मेरो काम हो कि म माझौँला, त्यहाँ छोडिदिनु। तपाईँ भ्याइयो दिदी पकाउने काम अब?
ल मम बाबा यसो
ए ल ल, यस्तो हामी है
नानीको टुम्लेटहरू के गरेर आएको? सुकेपछि राख्नु पर्दैन?
अघि भर्खरै दिउँसो धोइदिएको हो कि?
सुकिरहेको अघि भर्खरै दिउँसो, अघि भर्खरै दिउँसो, रात परेपछि अघि भर्खरै दिउँसो।
अँ दिउँसो बल्ल त 1-2 घन्टा भयो होला धोएर राख्दै। यहाँ चाहिँ छिट्टै सुक्दो रहेछ कि।
अँ घडी हेर्न नजानेको होला।
जापानमा हेर्नुहोस्, जे धोए पनि उति नै सुक्छ कि। लुगा धोयो वासिङ मेसिनमा है, पहिल्यै सुक्न लगाएको हुन्छ, बाहिर निकालेपछि खङ्ग्रङ्ग भइहाल्छ। भाँडा पनि त्यही हो, अब धुन बित्तिकै
म पनि बाहिर निस्केपछि खङ्ग्रङ्गै हुन्छ होला।
बाहिर निस्केपछि खङ्ग्रङ्ग छ होइन, कालो र कालो भएर हेर्नुहोस् मेरो फेस चाहिँ त्यो काली हुन्छ।
म पनि खङ्ग्रङ्गै होला।
नेपालमा त अलिअलि गोरी देखिन्थ्यो नि, जापानमा आएर रुमहरूमा जापानिजहरू सेतो सेतो हुन्छन्, म चाहिँ काली भन्छु। हाम्रो दिदी चाहिँ पहिल्यैदेखि गोरो हुनुहुन्थ्यो है, धेरै गोरै हुनुहुन्छ। हामी चाहिँ यहाँ हराउँछौँ।
यसले आज मलाई के ठगाउनु लाग्छ, चर्चा गरेर मर्न आँटेछ। अब के दिने होला यसलाई मैले?
के दिनुभएको छ तपाईँको हिसाबले दिनु?
रसगुल्ला दिन्छु होला म।
त्यो त खाँदिनँ मैले, अस्ति एकचोटि खाएको मलाई कस्तो मत्ताए जस्तो भयो, खाँदिनँ, दिएँ नि खानु म त त्यो। बरु तपाईँले ल्याइदिएको तपाईँले खानु नि, त्यो त तपाईँले ल्याइदिनु भएको। यस्तो राम्रो छ मेरो दिदीको घर चाहिँ, हेर्नुहोस्
राम्रो छ तर के गर्ने हेर्नुहोस् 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 न,
हेर्नुहोस् है, यो सबै नेपालबाट लिएको, हेर्नुहोस् तपाईँहरूले। यो कालो ब्याग चाहिँ ल्याएको होइन, कसले लिएर आएको रहेछ?
फोहोर पनि हामीलाई यसरी लेखिदिनु परेको छ बनाएर
त्यस्तो त भन्न हुन्न, लास्टै बेइज्जत हुन्छ। यस्तो हो यहाँ के के लेख्नु, दिदीले के के लेख्नु भएको छ हेर्नु है तपाईँहरूले आफै हेर्नुहोस् के लेख्नुहुन्छ। रसबरीको जस्तो भाँडा खाइसकेपछि माझेर छुट्टै प्लास्टिकमा राख्ने पानी के हो पानी, ए पानी तर्काएर राख्ने, त्यत्रो त लेखेको छैन भयो यहाँ।
तर्काएर राख्ने। लेखेको मैले है, पानी तारेपछि
कहाँ पानी तर्काएर पानीमा ए तारेपछि रे। यस्तो छ हेर्नु, फोहोर
यहाँ यहाँ अनि यता यता कता हो, यहाँ हेर, यहाँ
फाल्ने नि यस्तो गाह्रो छ हेर्नुहोस्, प्लास्टिक जन्ने रे यस्तो यति गाह्रो छ।
यहाँ यहाँ
पेपर कता हो, कुहिने कागज जन्ने रे, हेर्नुहोस् यस्तो हालत छ हाम्रो यहीँ।
कुहिने कागज
अनि पानीको बोतल बिर्को र खाने के हो ए बिर्को र खोल छुट्याएर के हो यस्तो यो फेरि हेर्नुहोस्,
खोल खोल त्यसको खोल कुच्चाएर राख्ने।
बोतल कुच्याएर राख्ने हेर्नुहोस् यहाँ। यस्तो जापानको हालत यस्तो छ कि यस्तो कुच्चा राख्नुपर्छ, प्लास्टिकहरू यस्तो राख्नुपर्छ होइन, कुहिने चिजहरू यहाँ यस्तो राख्नुपर्छ, नदेखाम भयो कुहिने चिज चाहिँ यस्तो छ, यस्तो गाह्रो छ हेर्नुहोस्। ल हेर्नुहोस् हेर्नुहोस्, जापानमा आएपछि यस्तो एभ्रिवान हामी चाहिँ एकदम सजिलो भयो है।
हेर्नुहोस् हेर्नुहोस्, आँखा फाडेर हेर्नुहोस् भन्नु।
हाम्रो घरमा चाहिँ हेर्नुहोस् फ्लसवाला टोयलेट थियो, बाथरुम पनि अन अफ अर्कै स्टाइलको के पुरा मोडर्न टाइपको थियो र हामीलाई गाह्रो भएन। त्यो फ्लसवाला टोयलेट नहुने, कम्बोवाला टोयलेट नहुने साथीहरूलाई चाहिँ डेन्जर गाह्रो हुन्छ यहाँ आयो भने चाहिँ। हेर्नुहोस् यति नाङ्गै भएर बसिरहेछ,
मेरो लुगा यस्तो नाङ्गै त होइन है, भाइले जे पाइ त्यो हुँदो रहेछ नि।
त्यही त के गर्ने भोलि के गर्ने
नाङ्गै त मेरो छोरा आउनुभयो
अनि
चिसो मात्र आउँछ उसले।
त्यो कुन लाउने हो थाहा होला नि भाइ, ब्ल्याक हो काले गयो
हेर्नुहोस्।
मैले यहाँ ठ्याक्कै यस्तै एलमा थियो कि मेरो एल थियो अहिले तिम्रो देखाउनु
एल त सबै एल हो। यो चाहिँ उस्तै हो।
होइन कि त्यो तल
बाबा मम्मी घुम्न जानुभएको, कता जानुभयो कता जानुभयो आउनुभएकै छैन।
मैले साइज सानो त्यो सिङ्गल मैले के लेखेको थिएँ कि के हो म यही हो भनेर
सर्ट
हो ल हेर त्यही त कि मैले त्यही भनेको।
सेम सेम लुगा किनिदिनु भएको दिलले यस्तो हुन्छ हालत।
यस्तो ब्ल्याक खोइ त तेरो
मेरो ब्ल्याकै छैन, मैले पाएकै छैन ब्ल्याक अहिलेसम्म।
ल हेर न, दुईजना भाइहरू यता जवान लग्दा
हाम्रो लक्का जवान भाइहरू यस्तो गेम खेल्ने हो। मेरो छोरा त अब नुहाउन जान लाग्नु भयो है हेर्नुहोस्, डेली नुहाउने हो दुईचोटि।
कहाँ अर्किन त जवान खेल्दो रहेछ नि।
अनि थाहा पाइछन् कति डढिँदो रहेछ।
मलाई त होइन तर डेन्जर धेरै खेल्न आउँछ रहेछ त अर्पित है, खेल्न त डेन्जर।
आउँछ नि त्यो सधैँ प्याक हुन्छ त, मैले त्यो
हामी अब खेलेर भ्याउने बित्तिकै क्लबको कति धेरै आएको थियो कि केटी नै केटीहरू, ए केटीहरू पनि नेपालमा भएको कहाँ त्यस्तो हुन्छ त?
आउँछन् कि
हाम्रो कुन चाहिँ भाइ मन पर्यो
हेरेर बसी
कहाँ ठ्याक्क हामी निस्किने बित्तिकै आउट आएको थियो कि।
ल भन्नुहोस्, कमेन्टमा भन्नु होला।
जाऊ सानो
कुन भाइ मन पर्यो, उताको फर्स्टको भाइ मन पर्यो कि यताको सेकेन्ड भाइ मन पर्यो भन्नुहोस् है।
अँ तिमीलाई क्लब खोज्नु हुन्छ। उसको त यस्तो यो गेम प्ले त राम्रो राम्रो छ रहेछ। कहाँ मलाई त अनि जिन्दगी खेलेको भए पनि खेल्न आउँछ मलाई त।
यो भएर पुरा यसरी बस्छ क्या,
कहाँ फोटो सोटो खिचेको हल्का हल्का उसलाई त्यो उसले बस भन्थ्यो, त्यो बार सार बस्थ्यो त्यति हो।
खै फोटो हेरौँ न।
बाह्र मात्र भइस पर्दैन, देखाउनु पर्दैन सबै।
अँ अनि खेल्न आयो पनि खेल्ने त अनि
यति भयो भयो नो कट, सबै यति भयो भयो नो कट।
हेलो बाबा, आउनुभयो घुमेर? अन्त कहाँ जानुभयो कहाँ जानुभयो भन्।
गेम खेलेर आयो।
ए हजुर, मम्मीको पछि आएको।
को चाहिँ बनाएको?
हजुर, अर्पितको होला पानीमा लगाउने जुत्ता अरे। जानुभयो छैन, यहाँ हुनुहुन्छ, खानासाना बनाउनु भयो।
यसो
यस्तो छ बाबा मम्मीको हालत।
खेलेर आएको,
होइन।
घुमेर एकछिन घुमेर आएको। मम्मी अब हामी कतिखेर जाने खेल्न?
अब पछि जाने,
राति जाने? किन
अब भोलि जाने।
भोलि त जाने।
ल गयो है, राम्रोसँग बस।
यहाँ चाहिँ यस्तो गर्नुपर्छ, जुत्ता लगाएपछि चाहिँ यस्तो स्प्रे गर्नुपर्छ है। बाबाले हात लानु भयो रहेछ। नातिनी यहाँ जुत्ता खोलेर तयार भएको छ जाने भनेर। खै यहाँ जुत्ता चाहिँ उता छ नि, खाली ठाउँ पाउनु न मैले अलिक त रात हुन्छ। अब अलि पछि राति 8 बजीतिर आउनुहुन्छ। भयो ल, हिँड्नु छ। फ्यानको चार्जर सकिएछ। मम्मीहरू आउनुभयो।
म आउनु जान्छु अब। अनि म त खाएर आउँछु।
एभ्रिवान, यो चाहिँ हाम्रो डिनर टाइम हो। अनि दिदीले चाहिँ नानीलाई खाना बनाइदिँदै हुनुहुन्छ है।
मैले खान्न कि मलाई पर्छ।
अनि अघि हामीले चाहिँ होइन सरप्राइज गिफ्टहरू अनबक्सिङ गर्दाखेरि चाहिँ के हो के हो भनेको थियौँ नि, यसरी हेलो किटीको थिममा चाहिँ होइन बेबीहरूलाई चाहिँ खाना बनाइदिने रहेछ है। अहिले चाहिँ होइन कि हिजो अस्तिदेखि नै बनाएर दिएको छु नि त नानीलाई, अनि आज दिदीले बनाएर दिँदै हुनुहुन्छ है। अनि अब हामी सबै मिलेर खाना खान्छौँ।
के हो मम्मी हो?
यता हेर त,
के हो त्यो?
माम, तिम्रो माम मम्माले बनाइदिनु भएको छ। देख्यौ?
मेरो चाहिँ कति राम्रो छ।
एभ्रिवान, दिदीले चाहिँ नानीको खाना रेडी गरिदिइसक्नुभयो। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब चाहिँ दिदीले चाहिँ नानीलाई सर्भ गर्दै हुनुहुन्छ। नानी चाहिँ खानालाई ready भइसके।
Thank you मम्मा भनेको।
Thank you mama. म त हात मिठो खानु भने
नो, चपस्टिकले खानुपर्छ, खाऊ।
हातले खाए पनि केही हुन्न है,
म हातले खान्छु।
हातले खाऊ।
एभ्रिवान, आजलाई यति नै। किप वाचिङ। सबैलाई धेरै माया।